तिते करेलाबाट नमुना लिई परीक्षण गर्दा क्रमश 75.007% अर्गानोफस्फेट नतिजा प्राप्त भएकोले आरबीपीआर कार्यविधि 2071 अनुसार विसर्जन गरिएको विषय जानकारी गराउँदै आवश्यक अनुगमन निरीक्षण तथा सचेत गराउनु हुन अनुरोध गर्दछु।
तपाईँले लिएर आएको सामान भोलि गएर विषादीयुक्त भएको कारणले गर्दा जिल्ला प्रशासन लगायतको टोलीले आएर हामीलाई नष्ट गर्दा त्यसको जवाफ कसले, तपाईँले दिने कि मैले दिने? त्यो भन्दा तपाईँले कमसेकम हामीसँग ल्याउँदा विषादी कम प्रयोग गरेको ल्याउनुहोस्, अघिल्लो दिन विषादी प्रयोग गरेर भोलिपल्ट नटिपिदिनुहोस् भनेर तपाईँहरूले पनि भनिदिनु पऱ्यो। हो, त्यसका लागि कम्तीमा पनि अब तत्काल हाम्रो स्पोर्ट देखिनेको हो भने त तपाईँहरू नै हो। अब त्यो हिसाबले धेरै होइन, थोरै थोरै परिमाणमा ल भाइ।
हामीलाई
3 बजे आउँछु म। अनि 3 बजे आएर फर्स्टमा चाहिँ स्याम्पल कलेक्सन गर्छु। अनि स्याम्पल कलेक्सन गरेर अनि हाम्रो के अरे स्याम्पल काटेर स्याम्पल प्रिपेरेसन गरेर रेडी गरेर अनि त्यसपछि हाम्रो यहाँ स्पेक्ट्रोफोटोमिटर छ। यो स्पेक्ट्रोफोटोमिटरमा चाहिँ त्यो हामीले बनाएको हुन्छ, सोलिड हुन्छ, त्यसलाई राखेर अनि त्यसको चाहिँ रिडिङ देखाउँछ। अनि लगभग यो काम गर्नलाई लगभग 3 बजेदेखि 6, 6:30 बजेसम्म चाहिँ सकिन्छ। अनि त्यही हो यो। 1 ग्राम अनि यो 95% अफ इथानोल।
6-7 करोडको बिहान हो नि।
यदि चाहिँ हामीले कार्बामेट एक्सट्र्याक्ट गर्न लागेको भने चाहिँ यसलाई जेनरली के अरे यसमा के अरे भोर्टेक्समा।
एउटा चाहिँ परिपत्र आएको छ। म हजुर अगाडि यो परिपत्र हेरेरै
पढेर सुनाइदिनु हुन्छ।
म जानकारी गराउँछु। आज वैशाख 14 गतेकै हो। यसमा चाहिँ हामीलाई कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिबाट एउटा पत्र प्राप्त भएको छ। यसमा लेखिएको कुरा के छ भन्दाखेरि उपरोक्त सम्बन्धमा केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गत यस समितिको कालीमाटी बजार क्षेत्रभित्र सञ्चालित विषादी अवशेष दूर विश्लेषण इकाइले मिति 2082 1 14 गते यस बजार क्षेत्रभित्रबाट विभिन्न कृषि उपजहरू नमुना सङ्कलन गरी परीक्षण गर्ने क्रममा जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 24 का कृषकहरू क्रमश सुकराम लो, मेघनाथ लामिछाने, शोभा भुजेल लगायतबाट सोही क्षेत्रका सङ्कलनकर्ता राजाराम थापा र रञ्जिता थापा, मध्यस्थकर्ता तिलक ओली हुँदै कालीमाटी बजारका थोकतर्फ केरुङ्गा सहकारीको नामले पसल नम्बर AC 28 का व्यवसायी प्रतिनिधि श्री रवि अधिकारीलाई बिक्रीका लागि दिइएको तिते करेलाबाट नमुना लिई परीक्षण गर्दा क्रमश 75.007% अर्गानोफस्फेट नतिजा प्राप्त भएकोले आरबीपीआर कार्यविधि 2071 अनुसार विसर्जन गरिएको विषय जानकारी गराउँदै आवश्यक अनुगमन निरीक्षण तथा सचेत गराउनु हुन अनुरोध गर्दछु भनेर यसरी पत्र प्राप्त भएको छ। र अब यो पत्रको बेहोराबाट पनि के जानकारी हुन्छ भने यहाँबाट सिधै अब कालीमाटीमा गएको छ। कालीमाटीमा चाहिँ यो परीक्षण भएको छ र परीक्षणको रिपोर्ट हामीलाई आयो, जानकारी आयो र त्यही सोही अनुसार अब हामीले चाहिँ किसानहरूलाई सचेत गराउने, अनुगमन गराउने यो सिलसिलामा पनि हामी छँदैछौँ। खास गरी अब यो तरकारीमा विषादीको अवशेष परीक्षण गर्दाखेरि अब दुईवटा समूहहरूको हेर्ने छ, एउटा अर्गानोफस्फेट र अर्को यो कार्बामेट ग्रुपको। र यसमा के हुन्छ भन्दाखेरि जस्तो दुवै विषादीहरूको अवशेष 35% सम्म भयो भने त्यो खान योग्य हुन्छ, उपभोग्य हुन्छ। र 35 देखि 45% को बिचमा भयो भने हामीले केही समय त्यसलाई होल्ड गरेर फेरि रिटेस्ट गरेर अनि 35भन्दा तल झऱ्यो भने फेरि खान योग्य हुन्छ। र फेरि रिटेस्ट गर्दाखेरि पनि त्यो चाहिँ बढी नै देखियो भने त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ र 45% बढीमा देखिएको अवस्थामा यो विसर्जन गर्ने हुन्छ र त्यसैको जानकारी हामीलाई प्राप्त भएको छ। र त्यही सिलसिलामा अब हामीलाई खास गरी हामी अब चितवनका कृषकहरूको र हामी चितवन विषयवासीको र सम्पूर्ण अब चितवनका उपभोक्ता लगायत देशभरिका उपभोक्ताको लागि पनि यो अलिकति त्यति राम्रो चाहिँ भएन। अब यसमा यसले गर्दाखेरि राम्रोसँग तरकारी व्यवसाय गर्ने कृषकहरूलाई समेत काहीँ न काहीँ नकारात्मक असर पुग्न सक्छ। यसमा सम्बन्धित कृषकहरू, आदरणीय कृषकहरू र सम्बन्धित सबै अलिकति सचेत भएर विषादी प्रयोगमा हामीले कृषि विकास कार्यालय लगायत अन्य कृषिसँग सम्बन्धित निकायहरूले जुन किसिमले सिकाउने, सचेत गराउने प्रक्रिया गरेका हुन्छौँ, त्यसमा चाहिँ सचेत भइदिन अनुरोध गर्दछु। एउटा कुरा। दोस्रो कुरा त्यो भनेको के हो भन्दाखेरि विषादी प्रयोग गर्दाखेरि नम्बर 1 सुरक्षित विषादीहरू प्रयोग गर्ने, खास गरी हरियो लेभलका विषादीहरू प्रयोग गर्ने। नम्बर 2 विषादी प्रयोग गर्दाखेरि पिपिई प्रयोग गर्ने र नम्बर 3 विषादी प्रयोग गर्दाखेरि त्यो विषादी कुन विषादीको डोज कति हो त्यो मात्रा मात्रै हेरेर प्रयोग गर्ने र नम्बर चौथो नम्बरमा चाहिँ त्यसको पर्खने अवधि हुन्छ। कुनै पनि विषादीको चाहिँ पर्खने अवधि हुन्छ। त्यो पर्खने अवधि पुरा भइसकेपछि मात्रै आफ्नो तरकारी टिप्ने र टिपेर चाहिँ बजारमा पुर्याउने काम गरिदिनु भयो भने यो त आदरणीय व्यवसाय कृषकहरू, कृषि व्यवसायमा लाग्नेहरू अथवा चाहिँ विक्रेताहरू कसैले समस्या पनि उत्पन्न हुँदैन। यो कुरामा सचेत भइदिनु भयो भने तपाईँ आफै प्रयोगकर्ताको स्वास्थ्यमा पनि यसले चाहिँ ठुलो योगदान पुर्याउँछ भने सम्पूर्ण उपभोक्ताको स्वास्थ्यमा पनि यसले राम्रो सहयोग पुग्छ। साथै अर्को कुरा चितवनको तरकारी अथवा चितवनका फलफुलका कुराहरूमा चाहिँ यस्तो नकारात्मक सन्देश जाने कुराहरूले गर्दाखेरि सम्पूर्ण हाम्रो व्यवसाय, कृषि व्यवसायहरूमा नकारात्मक असर पुग्न सक्छ। यसमा हामी सम्पूर्ण सबै सचेत हौँ, सजग रहौँ। यसले गर्दाखेरि हामी सबैको स्वास्थ्यमा पनि राम्रो हुन्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
भारतीय तरकारीमा चाहिँ किन विषादी परीक्षण नगरिएको सर?
अनि यो भारतीय तरकारीको सन्दर्भमा खास गरी अब नाकाहरूमै क्वारेन्टाइन चेकपोस्टहरू पनि भएको हुनाले हामीले यहाँ चाहिँ हाम्रो स्थलगत रूपमा गर्दैनौँ, किनभने यो सम्भवतः काठमाडौँ भ्याली बाहिर चाहिँ कृषि विकास कार्यालयले चितवनले सञ्चालन गरेको यो विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला पहिलो नै होला। हामीले चाहिँ हाम्रा किसानहरूले उत्पादन गरेका उपजहरूकोमा विषादी नहोस्, स्वस्थ उत्पादन होस् र त्यो उत्पादन चाहिँ देशभरि जहाँसुकै जाँदाखेरि पनि उपभोक्ताले स्वस्थ खाना पाउनु भन्ने हाम्रो उद्देश्य भएर यो प्रयोगशाला सञ्चालन गरिएको। त्यसो हुँदाखेरि हामीले हाम्रो उपजप्रति सचेत छौँ। बाहिरबाट आउने थर्ड कन्ट्रीबाट आउने कुराहरू चाहिँ अब सरकारको छुट्टै निकायहरूले पनि हेर्ने व्यवस्था भएको हुनाले त्यसलाई हामीले फोकस गरेका छैनौँ।
पछिल्लो पटक चितवनमा उत्पादन भएका कृषि तरकारीहरूमध्ये अधिकांश तरकारीकोमा विषादी प्रयोग अलि बढी प्रयोग भएको हो कि भन्ने खालको विगतदेखि नै गुनासो आइरहेको अवस्थामा आज मात्र कालीमाटी तरकारी थोक विक्रेता उसमा त्यसले देखाएको नतिजा अनुसार तिते करेलामा 75% सम्म त्यो विषादी युक्त भएको पाइयो, जसको कारणले गर्दा हामी पनि सचेत हुनुपर्ने अवस्था हो र हरेक नागरिकप्रति जिल्ला प्रशासन कार्यालयको एउटा जिम्मेवारी भएको कारणले पनि हरेक नागरिकले स्वस्थ खाना पाउनुपर्छ भन्ने अभियानलाई नै मूर्त रूप दिनका लागि जिल्ला प्रशासनको अगुवाईमा हामीले आकस्मिक रूपमा यो निरीक्षण गरेका छौँ। यसले एउटा सन्देश प्रवाह के गरेको छ भने होइन कहीँ कतै त्यस्तो भयो भने जिल्ला प्रशासन छ है अथवा निगरानी गर्नका लागि तालुका निकायहरू छन् र त्यसको संयुक्तमा अरू निकायहरू पनि सरिक भएर कमसेकम यो किसिमको अनुगमन हुन्छ भन्ने खालको एउटा सन्देश दिने हामी दिन खोजेका छौँ र हरेक नागरिकलाई सचेत पनि कमसेकम तपाईँ तरकारी किन्न जाँदाखेरि राम्रो होइन, विषादी कम प्रयोग भएको औषधि तरकारी किन्नुहोस्। सबैभन्दा ठुलो कुरा हेल्थ हो, स्वास्थ्य रह्यो भने नि त्यसमा हामी अरू अरू व्यवहार विभिन्न गर्न सक्छौँ भन्ने उद्देश्यलाई मध्यनजर राखेर नै हरेक नागरिकलाई सचेत बनाउने एउटा अभियानको रूपमा र हरेक पसलेलाई पनि कम्तीमा हजुरहरूले सामान्य तरकारी अथवा लगायतका हरिया सागपात अथवा तरकारी किन्दाखेरि त्यो किसानसँग त भोलि कथम कदाचित तपाईँले धेरै प्रयोग गरेको चिज लिएर यहाँ राखिदिनु भने जिल्ला प्रशासनबाट अनुगमन हुँदाको अवस्था त्यो तपाईँको नष्ट हुन्छ, तपाईँको त्यहाँबाट यहाँसम्मको ढुवानी पनि खेर जान्छ। त्यसले गर्दा यो नगरिदिनुहोस् भन्ने खालको मूल स्रोतसम्म पनि त्यो सन्देश प्रवाह गर्ने नै हाम्रो मुख्य उद्देश्य हो।